हेलो साथीहरु, नमस्ते। आजको भिडियोमा यहाँहरु सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज पनि मैले सावेथोङ्गा प्रोग्राम अन्तर्गत साजन फ्याङ्का किप लेभल टेस्टको खुसुल सियम मारहागी सियम इन्टरभ्यू क्वेसनको स्याम्पल हैन, इन्टरभ्यू क्वेसनको मोडल ल्याएर आइसकेको छु। तपाईहरु सावेथोङ्गा प्रोग्राम साजन फ्याङ्का दिँदै हुनुहुन्छ भने तपाईहरु यो भिडियो नछुटाउनु होला हैन। पहिलोचोटि दिँदै हुनुहुन्छ भने त अझ तपाईलाई इम्पोर्टेन्ट हुन सक्छ, या त दोस्रो तेस्रोचोटि दिँदै हुनुहुन्छ भने पनि यो क्वेसनहरू मैले एकदमै नयाँ क्वेसनहरू ल्याएर आएको छु, एकदमै सर्ट एन्ड स्विटमा हैन, उत्तर सर्ट एन्ड स्विटमा खुसुल सियम इन्टरभ्यू क्वेसनको उत्तर सर्ट एन्ड स्विटमा ल्याएको छु। त्यही भएर तपाईहरु यो भिडियो नछुटाउनु होला हैन। ओके साथीहरु, साजन फ्याङ्का किप लेभल टेस्टमा चाहिँ खुसुल सियममा जम्मा 25 मार्क्सको हुन्छ हैन, 5वटा क्वेसन सोध्छ, 25 मार्क्सको हुन्छ। 25 मार्क्समा तपाईले कम्तीमा पनि 3 मार्क्स चाहिँ ल्याउनु पर्ने हुन्छ हैन। 25 मार्क्समा तपाईले 3 मार्क्स चाहिँ ल्याउनु पर्ने हुन्छ हैन त। अनि 5वटा क्वेसन सोध्छ, 5वटा क्वेसनको 5 इन्टु 5 हैन, 25वटा हुन्छ। त्यसो भए अब हामी ढिला नगरिकन क्वेसनहरू हल गरौँ हैन त साथीहरू। ओके, भिडियोमा पहिलोचोटि हुनुहुन्छ भने कृपया यो च्यानललाई एउटा सब्सक्राइब र यो भिडियोलाई एउटा लाइक गर्न नभुल्नुहोला है त साथीहरू, किनभने आगामी दिनमा पनि यस्तै खालका भिडियोहरू म ल्याएर आउनेछु। ओके, सावेथोङ्गा प्रोग्राम साजन फ्याङ्काको खुसुल सियम हैन इन्टरभ्यू क्वेसनमा चाहिँ सबैभन्दा सुरुमा हैन तपाईहरुलाई चाहिँ 5जनालाई इन्टरभ्यूमा सँगै लैजान्छ। अनि 5जनालाई सँगै लगिसकेपछि तपाईहरुलाई सुरुमा एउटा प्यासेज दिन्छ। यो प्यासेज चाहिँ तपाईहरुले यो हेर्न सक्नुहुन्छ, यो प्यासेज दिन्छ हैन। यो प्यासेज दिइसकेपछि तपाईहरुलाई डेस्कमा टाँसिदिन्छ अनि त्यो चाहिँ पढ्न लाउँछ। हेर्नुहोस् त, नम्बर 1 को विए खुरुल सोरिनेय इल्गफोसेयो भनेको छ नि, हो नम्बर 1 को एन्सर हैन। नम्बर 1 को प्रश्न 5 मार्क्सको प्रश्न चाहिँ यही हुन्छ है त। अनि तपाईले यो राम्रोसँग चाहिँ तपाईले पढ्नुभयो भने तपाईले 5 मार्क्स ल्याउनु हुनेछ। 5 मार्क्समा तपाईले राम्रोसँग पढ्नुभयो भने 2-3 मार्क्ससम्म चाहिँ ल्याउनु हुन्छ हैन। 5 मार्क्स ल्याउनु त गाह्रो छ नि हैन र। अब यसमा चाहिँ के के हेर्छ भने हेर्नुहोस् त, फारुम हैन, कतिको तपाईले फारुम, तपाईको फारुम कतिको छ हैन, कतिको राम्रोसँग प्रोनाउन्स उच्चारण कतिको राम्रोसँग गर्न सक्नुहुन्छ हैन, त्यो चेक गर्छ। अनि छङवाकसँग छङवाकी हैन, स्पष्ट कतिको छ, स्पष्टता कतिको छ त्यो हेर्छ यो पढ्दा हैन। अनि तिय सुगी हैन, तपाईले कति यहाँ तपाईले इयोङ हे उम्सिकुल जस्तै तपाईले छेगुन फेदाल एप एक यसरी भन्नुहुन्छ कि छेगुन फेदाल एबुल हो, यसरी ठ्याक्क ठ्याक्क तपाईले तिय सुगी हैन, ठक ठक्की तपाईले कता स्पेस छ त्यहाँ चाहिँ एकछिन रोकेर पढ्नुपर्ने हुन्छ हैन। युछाङसँग भनेको युछाङ भनेको कतिको तपाईले फरर बोल्न सक्नुहुन्छ हैन, कतिको राम्रो बोल्न सक्नुहुन्छ। अनि सोक्तो तपाईको गति कतिको छ हैन, कतिको छिटो पढ्न सक्छ हो। यस्तो चाहिँ युए हाय इक्सुमनिदा भनेको छ हैन, युए हेया इक्सुमनिदा भनेको छ भनेपछि ध्यान दिएर हैन, सावधानी पुर्याएर चाहिँ पढ्नुपर्छ भनेको छ है त। त्यसो भए अब थाहा भइहाल्यो, तपाईले यो 5जनालाई तपाईलाई सबै क्वेसन पढ्न लाउँदैन, एकजनालाई यति हैन, सुरुदेखि यति, अनि अर्कोलाई फेरि अर्कोलाई यहाँदेखि यति, अनि अर्कोलाई फेरि यहाँदेखि आदि आदि पढ्न लाउँछ हैन। अनि फेरि तपाईँ सक्नु 5जना भएन भने फेरि सुरुबाट थोरै थोरै पढ्न लाउँछ, सबै पढ्न लाउँदैन, थोरै थोरै कतिको पढ्छ भन्ने मात्रै उनीहरूले जाँच गर्नलाई हो हैन, कतिको तपाईँको क्षमता कतिको छ भनेर। त्यसो भए अब हामी पढौँ है त साथीहरू। ल त्यसो भए यसरी तपाईँहरू पढ्न सक्नुहुन्छ हैन। छेगुन फेदाल एपुल इयोङहे उम्सिगुल छुमन हानुन सारामदोरी मानाजत्ता फेदाल एबुन 여러 식당을 한눈에 비교할 수 있으며 클릭 한 번으로 쉽게 주문할 수도 있다. 또한 쿠폰, 포인트 등 할인 혜택도 다양하다. 배달 앱을 주문하기 위해서는 우선 앱을 열고 원하는 음식 종류와 식당을 선택해야 한다. 다음으로 먹고 싶은 메뉴를 선택한다. 그리고 주문하기를 누른 후 주소와 전화번호 등의 개인 정보를 쓰면 계산 단계로 넘어간다. 계산은 앱에서 카드로 결제할 수도 있고 배달 직원에게 직접 현금으로도 결제할 수 있다. यसरी भन्नुभयो भने पढ्नुभयो भने चाहिँ तपाईँले 5मा 5 भन्दिनँ, कम्तीमा पनि 3, 3.5, 3.5 र 4 मार्क्स चाहिँ आउँछ है त। यति पढ्नुभयो भने, यतिको पढ्नुभयो भने चाहिँ है त। तपाईँहरूले अलिक बिस्तारै पढ्नुहोस् र स्पष्ट पढ्नुहोस्, तपाईँहरूले आत्तिएर छिटो छिटो पढ्ने जरुरी छैन हैन।
छेगुन फेदाल एपुल इयोङहे उम्सिगुल छुमन हानुन भनेर चाहिँ बिस्तारी पढ्दा हुन्छ है त। त्यसो भए यो यसको सरल नेपालीमा पनि हेरौँ हैन, किनभने यहाँबाट हामीलाई क्वेसन सोध्ने गर्छ नि त, यहाँबाट यही प्यासेजबाट क्वेसन सोध्ने गर्छ, नेपालीमा टक्कै हेरौँ है त। छेगुन हैन, अहिले चाहिँ डेलिभरी एपबाट चाहिँ डेलिभरी गर्ने एप्स प्रयोग गरेर मानिसहरू चाहिँ उम्सिक छुमुन हानु हैन, खानेकुरा अर्डर गर्ने मानिसहरू चाहिँ माना जत्ता धेरै भइदियो अरे हैन, आत्ता अत्ता धेरै भइदियो, अयो आयो र आत्ता अत्ता सेम है त। हामीले किप लेभल 3 को ग्रामरमा हामी पढाएको छौँ। फेदाल एप डेलिभरी एप चाहिँ विभिन्न रेस्टुरेन्टमा हान्नुने फिक्यो हाल भनेको, हान्नुने भनेको एउटै आँखाले हैन, हामी फोनमा चाहिँ एउटै आँखाले देख्न सकिन्छ नि त हैन। हान्नुने भन्ने मतलब एकजनाले हामीले दुईवटा आँखाले हेरे पनि एउटै फोनमा चाहिँ हेर्न सकिन्छ नि त हैन। हान्नुने फिक्यो हाल सु इस्युमा हैन, एउटै फोनमा चाहिँ सबै फिक्यो हैन गर्न सकिएर खुल्ली खान बनुरो सिप्के छुमुन हाल्छु एकपटक मात्र क्लिक गर्यो भने सजिलैसँग अर्डर गर्न सकिन्छ हैन। थोहान कुपन पोइन्ट टु दुङ हारिन हेतेक्तो, अनि कुपन हैन, कुपन हारिन भनेको छुटहरू, पोइन्टमा चाहिँ छुट हारिन चाहिँ हेथेक्दो सुम्निदा हैन, फाइदाहरू पनि छ, यसको लाभहरू पनि छ हैन। फेदाल एपुरो छुमन हागी उएसन, यो एप्सबाट चाहिँ अर्डर गर्नको लागि पहिला एप खोलेर चाहिएको खानेकुराको प्रकार र सिक्ताङ छनौट गर्ने, कुन सिक्ताङबाट अर्डर गर्ने, कुन खानेकुरा अर्डर गर्ने हैन। त्यसपछि खाने मक्को सिपुन खान मन लागेको मेनु छनौट गर्ने हैन। अनि छुमुन हागी रुल त्यस पछाडि अर्डर गर्ने, छुमुन हागी बटन चाहिँ नुरुन हु हैन थिचेपछि छुसो वा छना बन्नु आफ्नो ठेगाना र फोन नम्बर आदि व्यक्तिगत जानकारी लेख्ने, व्यक्तिगत जानकारी आदि सुमेन भर्यो भने लेख्यो भने हैन। खेसान दाङ्गेरो भनेको खेसान भनेको के हो, हिसाब हैन, हामीले चाहिँ ख्याल गर्नु पर्यो, तिर्नु पर्यो हैन। खेसान दाङ्गेरो नमखान्दा हिसाबतिर चाहिँ अगाडि बढ्छ भनेको छ। खेसानुन एपेस खादुरो ख्यालजी हाल्छु दोइको खेसान हिसाब चाहिँ केबाट गरिन्छ, एपबाट चाहिँ कार्डबाट पनि गर्न सकिएर, हाम्रो कार्डबाट पनि गर्न सकेर। फेदाल छिक्वने के, फेदाल छिक्वन हैन, फेदाल छिक्वन आउँछ नि हाम्रो डेलिभरी गरिदिने मान्छे आउँछ नि, हो त्यसलाई छिकछप आफै स्वयं हेनगुमरोदो हैन नगदद्वारा पनि ख्यालिहाल्छु इसुम्निदा तिर्न सकिन्छ भनेको छ है त। थोरै मेरो फोन आयो एकछिन है, ओके सरी साथीहरू मेरो थोरै फोन आयो हैन। ल त्यसो भए हामीले यो सकियो हैन, यो सकियो पढेर अब यसबाट क्वेसन सोध्छ तपाईहरुलाई। यो क्वेसन चाहिँ तपाईहरु देख्न पाउनुहुन्न है, फेरि यो क्वेसनहरू तपाईहरु देख्न पाउनुहुन्न, मात्र के देख्न पाउनुहुन्छ भने तपाईले यो प्यासेज मात्रै देख्न पाउनुहुन्छ हैन, प्यासेज मात्रै तपाईले देख्न पाउनुहुन्छ, यो क्वेसनहरू देखाउँदैन, उताबाट सोध्छ हैन त। त्यसो भए हाङ्गुक सारामधुरुन अतक्कै उम्सिगुल छुमुन है, कोरियन मानिसहरू कसरी खानेकुरा चाहिँ अर्डर गर्छन् भनेर चाहिँ अब कसरी अर्डर गर्छन् यो तपाईले हेरेर भन्नुपर्ने हुन्छ है त। हेरेर तपाईको त्यहीँ डेस्कमा टाँसिएको हुन्छ हैन, अगाडि नै तपाईले अर्कोलाई सोध्दै गर्दा तपाईहरू हेर्न पनि सक्नुहुन्छ र यो एकछिन तपाईलाई हेर्ने टाइम पनि दिन्छ, हेर्नुभयो भने हेरेर चाहिँ भन्दा हुन्छ, तर धेरै ढिलो गर्नुभयो भने चाहिँ अर्कोजनालाई सोधिहाल्छ है त। त्यसो भए तपाईले भनिहाल्नु पर्ने हुन्छ, हेरेर भन्दा हुन्छ हैन। अब कोरियन मानिसहरू चाहिँ कसरी खानेकुरा अर्डर गर्छन् भनेको छ हैन, केबाट अर्डर गर्छन् भनेको छ त। फेदाल एपुरो हैन त, हाङ्गुक सारामधुरुन फेदाल एपुरो इयोङहेछ उम्सिगुल छुमुन हान्मिता हैन, फेदाल एबुल इयोङहेछ उम्सिगुल छुमुन हाम्निता हैन, मान्सुम्निता भने त माना जता भनेको छ त, धेरै धेरै छ भनेको छ नि त। फेदाल एप प्रयोग गरेर खानेकुरा अर्डर गर्ने मानिस चाहिँ अर्डर चाहिँ गर्छन् हैन फेदाल एपबाट भन्दाखेरि तपाईलाई यहाँबाट 5 मार्क्स आउँछ है त, यत्तिको मजाले भन्नुभयो भने। त्यसो भए अर्को क्वेसन पनि यहीँबाट सोध्छ है त। अर्को क्वेसन, एउटा क्वेसन सोध्छ तपाईँलाई, या त साथीलाई सोध्न सक्छ या त तपाईँलाई सोध्न सक्छ नि त हैन। अर्कोजनालाई के सोध्छ भने फेदाल एपुल इयोङ हाम्यान खेसान अतक्के हेयो हैन, यो तपाईँलाई सोध्यो भने अब अर्को साथीलाई सोध्नु पर्यो हैन। अब फेदाल एप चाहिँ हैन डेलिभरी गर्ने एप्स प्रयोग गरेर चाहिँ खानेकुरा अर्डर गर्यो भने हिसाब चाहिँ कसरी गर्ने भनेको छ नि त। अब हिसाब कसरी गर्ने हो यहाँ छ त, खेसान दाङ्गेरो नमजिन्दा खेसानुन एपेस खादुरो ख्यालजी हाल्छु दो इको फेदाल छिकोनेके छिकचप हेनगुमोरो ख्यालजी हाल्छु इसुम्निदा भन्नुभयो भने हुन्छ हैन। यहीँ छ नि त, खेसानुन एपेस खादुरो ख्यालजी हाल्छु दो इको फेदाल छिकोनेके छिकचप हेनगुमोरो दो ख्यालजी हाल्छु इसुम्निदा हैन। खेसान चाहिँ हेर्नु त, खेसान चाहिँ मिरी खादुरो पहिल्यै हैन खानेकुरा आउनुभन्दा पहिल्यै कार्डद्वारा भुक्तानी गर्न पनि सकिएर फेदाल छिक्वानेगी हैन, फेदाल छिक्वान डेलिभरीको गर्ने हाम्रो कर्मचारी आयो भने छिक्छ भनेको आफै स्वयं हेनगुम भनेको नगदद्वारा पनि खेलजिहाल्छु दो इत्ता भनेको छ। त्यसो भए मजाले बुझ्नुभयो हैन। अगाडि नै तपाईहरुले यो राम्रोसँग चाहिँ यो प्यासेजहरू चाहिँ हेरेर बस्नुहोला अरूलाई क्वेसन सोधिरहेको बेला। अब सुरुमा एकजनालाई यो सोध्छ हैन, हाङ्गुक सारामदुरुन अतक्कै उम्सिकुल छुमुने यो भनेर सोध्छ। त्यो एकजनालाई आएन भने त्यही क्वेसन अर्कोलाई सोध्छ हैन, अनि त्यही क्वेसन त्यसलाई पनि आएन भने अर्कोलाई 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 सोध्छ। आयो भने चाहिँ यो सुरुकोलाई नै आयो भने चाहिँ अर्को क्वेसन सोध्छ है त। त्यही भएर मैले अर्को क्वेसन पनि रेडी गरेर आएको छु हैन, त्यही भएर आयो भने चाहिँ अर्को क्वेसन सोध्छ। त्यसो भए अब अर्कोमा के छ त, यो पनि गऱ्यौँ हैन। त्यो ल अर्को त्यही प्यासेजसँग सम्बन्धित क्वेसनहरू है त, प्यासेजसँग सम्बन्धित क्वेसन अर्को पनि सोध्छ है त। हाङ्गुकेस उम्सिगुल छुमुनहान ख्यङमुल मारे होस्यो, या त त्यो एकजनालाई सोध्छ र या त तेङतेङसी खोयाङेस अत्तन फाङबापुरो उम्सिगुल छुमुन हानुन्जी मारे बस्यो, यो सोध्छ हैन। या त त्यो या त यो हैन, या त दुइटै पनि सोध्न सक्छ है त। त्यसो भए दुइटै हामी सरसरी हेरौँ ल। अब कोरियामा चाहिँ खानेकुरा अर्डर गरेको अनुभव छ, त्यो अनुभव चाहिँ भन्नुहोस् भनेको छ है त। छनुन हाङ्गुकेस फेदाल एपुरो फिबिमफापुल छुमुनहान जगी इसुम्निदा हैन। म चाहिँ कोरियामा फेदाल एपद्वारा फिबिमपाप हैन राइस मिक्स राइस भात चाहिँ अर्डर गरेको छु हैन। त्यही फिबिमपाप भनेको भुटेको भात हैन हो, त्यही चाहिँ अर्डर गरेको छु। फेदाल एपुरो छुमुन हाजामाजा हैन, डेलिभरी गर्ने एप्सद्वारा अर्डर गर्ने बित्तिकै 15 बुन इने 15 मिनटभित्रमा चाहिँ फेदाल थेक्पेको वास्तुमिता फेदाल गर्ने थेक्पे चाहिँ आयो हैन। पारुन सिगाने वानहानुन उम्सिगुल मगुल सिसोस नमु छोत्ता हैन। पारुन सिगाने छिट्टो हैन, एकैछिनमा चाहिँ चाहिएको वानहादा भनेको चाहिनु, चाहिएको खानेकुरा चाहिँ खान सकिएर एकदमै राम्रो हुन्छ भन्दाखेरि हुन्छ। अब तपाईँले आफै पनि भन्न सक्नुहुन्छ हैन। अब तपाईँले केही भन्नु भएन भने त हुँदैन। छनुन आजिकाजी फेदाल उम्सिगुन छुमुन हेस मगोपन जगी अपसुमिदा भन्नुभयो भने त हुँदैन हैन। केही अब आफ्नो अनुभव भने केही चाहिँ भन्नु पर्यो है त। त्यसो भए मैले चाहिँ थोरै यो तयारी गरेको छु, कस्तो लाग्छ यही भन्दा पनि हुन्छ हैन, या त अरू नै भन्दा पनि हुन्छ, तपाईँहरूको आफ्नै खुसी है त। मैले थोरै तयारी गरेको छु सर्ट एन्ड स्विटमा। अब हेर्नुहोस् त, अब त्यो सोधेन भने तेङतेङसी खोयाङेस अत्तन फाङबपुरो उम्सिगुल छुमुन हानुन्जी मारे बस्यो हैन। तपाईँको गाउँमा चाहिँ, तपाईँको घरमा, गाउँघरमा चाहिँ, तपाईँको देशमा चाहिँ कसरी खानेकुराहरू अर्डर गर्छन् हैन, त्यो तपाईँ आफै भन्न सक्नुहुन्छ। मैले छोटो तयारी गरेको छु, कस्तो लाग्छ हैन उनीहरूलाई। अब तपाईँहरू आफै आउँछ भने तपाईँहरू लामो पनि लेख्न सक्नुहुन्छ। मैले छोटो मिठो हैन तयारी गरेको छु। उरी खोयाङ नेपारेसनुन थुकी विशेष गरी छिकचप सिक्ताङरो छन्वारुल हेस उम्सिगुल छुमुन हानु ख्याउगा मान्ता हैन। छिकचप भनेको स्वयं रेस्टुरेन्टमा चाहिँ छन्वारुल हेस फोन गरेर उम्सिगुल खानेकुरा छुमुन हानुन अर्डर गर्ने ख्याउगा मान्सुमिदा हैन। अर्डर गर्ने अवस्था चाहिँ धेरै छ भनेको नेपालमा चाहिँ अर्डर गर्ने हैन, फोन गरेर चाहिँ आफैले स्वयंले अर्डर गर्ने अवस्था चाहिँ धेरै छ भनेर थोरै मैले तयारी गरेको छु। यो अब नमिल्दा पनि केही फरक पर्दैन, तर भन्नु चाहिँ पर्यो हैन। नेपालसँग नमिल्दा पनि केही फरक पर्दैन, तर हामीले त्यहाँ चाहिँ भन्नु चाहिँ पर्यो है त साथीहरू। त्यसो भए नम्बर 4मा हैन, नम्बर 4 को हेरौँ। अब नम्बर 4 को पनि आई भनेको छ, दुइटै पनि सोध्न सक्छ हैन, एउटा मात्रै पनि सोध्न सक्छ। मैले सर्ट एन्ड स्विटमा क्वेसन तयार गरेको छु है त। अब नम्बर 4 र 5 चाहिँ तपाईँलाई आउट क्वेसनबाट सोध्छ। अब तिनवटा क्वेसन तपाईँलाई यही प्यासेजसँग रिलेटेड क्वेसन सोध्यो भने 4 र 5 चाहिँ तपाईँलाई कोरियाको संस्कार, रीतिरिवाज हैन, म्यङजल र नेपालको बारेमा फिक्योहरू त्यस्तै त्यस्तै सोध्न सक्छ है त। अरू बाहिरबाट सोध्न सक्छ प्यासेज बाहेक। ल नम्बर 4 मा हेर्नुहोस्, 현대인의 지나친 인터넷 사용과 스마트폰이 의존으로 나타나는 문제점을 말해보세요 भनेको छ नि त हैन। के भनेको छ भने अहिलेको हैन, 현대인이 अहिलेको इन्टरनेट छिनाछिन भनेको चाहिने भन्दा बढी, छिनाछिदा भनेको चाहिने भन्दा बढी, अत्याधिक बढी, चाहिने भन्दा बढी इन्टरनेट सायोङवा प्रयोग र मोबाइल फोन, स्मार्टफोन, मोबाइल फोन विजनुरो, मोबाइल फोनमा चाहिँ भर पर्ने हैन, मोबाइल फोन धेरै चलाउने, मोबाइल फोनमा भर परेर धेरै चलाउने चलाउँदाखेरि चाहिँ देखा पर्ने समस्याको बारेमा भन्नुहोस् भनेको छ है त। त्यसो भए हेर्नुहोस् त, छिनाछिन इन्टरनेट सायोङवा स्मार्टफोन विजनुरो छुङदोके पाजिल्सु इत्ता हैन। अत्याधिक मोबाइल फोन प्रयोग र अत्याधिक इन्टरनेट प्रयोग र मोबाइल फोन प्रयोगले चाहिँ छुङदोके पाजिल्सु इत्ता हैन। छुङदोक भनेको के हो? लत हैन। त्यो मोबाइल फोन जति नहेरी नहुने हैन, चुरोटको लत हुन्छ नि त, चुरोट नखाइ नहुने, मोबाइल फोन नहेरी नहुने हो, त्यस्तोमा चाहिँ फस्न सकिन्छ भनेको छ है त। तुहान 개인정보 유출 अनि व्यक्तिगत जानकारी युचुल भनेको लिकहरू हैन, व्यक्तिगत जानकारी आफ्नो चाहिँ व्यक्तिगत जानकारी आफ्नो एड्रेसहरू भयो, आफ्नो तपाईँको डेट अफ बर्थहरू हैन, त्यो बाहेक अरू अरू पनि व्यक्तिगत जानकारी हुन्छ, त्यो पनि लिक हुन्छ। युचुल भनेको लिक हुन, आउट हुन सक्छ हैन। सुम्यन फोजोक, सुम्यन भनेको अनिदा है त साथीहरू, यो सुम्यन भनेको अनिदो, अनिदो अनिदो चाहिँ हुन सकिन्छ हैन। सुम्यन फुजोक भनेको निन्द्राको चाहिँ कम हुन सक्छ, फुजोक हुन सक्छ भनेको है त। अनि सिर्यकी छहा भनेको यो सिर्यक भनेको आँखाको शक्ति हैन, आँखाको शक्ति चाहिँ छहा भनेको के हो? छ भनेको कम हैन, छहा थोइदा भनेको कम हुनु, ह्रास हुनु हैन, घट्नु, आँखाको शक्ति चाहिँ घट्न सक्छ। दुङ्गी मुन्जेगा सेङ्गिल्सु इत्ता आदि चाहिँ समस्या देखा पर्न सक्छ भनेर चाहिँ एकदमै सर्ट एन्ड स्विटमा हैन त साथीहरू। 구술 시험 धेरै लामो भनेर हामी धेरै नम्बर त पाइन्छ होला, तर भन्न सकिँदैन नि त हामीले त्यहाँ आत्तिएर केही भएर हैन, कोरियनको अगाडि मिसहरूको अगाडि आत्तिएर भन्न सकिँदैन। एकदमै सर्ट एन्ड स्विटमा एन्सर दिने प्रयास गर्नुहोस् है त। त्यसो भए 인터넷과 스마트폰 바람직한 사용 방법에 대해 말해보세요 हैन। अर्को क्वेसन छ है त। 인터넷과 스마트폰이 바람직한 भनेको इन्टरनेट र स्मार्टफोनको फारामजिखान भनेको सही है त, सही प्रयोगको बारेमा चाहिँ वर्णन गर्नुहोस् भन्नुहोस् भनेको छ त। कसरी चाहिँ सही प्रयोग गर्न सकिन्छ? धेरै प्रयोग गर्यो भने हामीलाई यस्तो यस्तो समस्या हुनसक्छ हैन, धेरै प्रयोग गर्यो भने हेर्नु त यस्तो यस्तो समस्या पर्न सक्छ। अब कसरी चाहिँ सही प्रयोग गर्ने त हो, त्यो चाहिँ यहाँ हेरिहालौँ है त। त्यसो भए 인터넷과 스마트폰 사용 시간 정해서 사용해야 합니다। हेर्नुहोस् त, इन्टरनेट र मोबाइल फोन चाहिँ प्रयोग समय सायङ सिगान छङ आधा भनेको के हो? तोक्नु होइन, निश्चित गर्नु। छङ हेस निश्चित गरेर तोकेर यति 2 घन्टा चाहिँ म दिनमा चलाउँछु है मोबाइल, 1 घन्टा चाहिँ चलाउँछु है मोबाइल भनेर चाहिँ तोकेर सायङ हेया हामीले चलाउनु पर्छ हैन। त्यसो भए 개인 정보 보호를 위해 모르는 사람이 보낸 문자 링크를 함부로 클릭하지 않습니다। हेर्नुहोस् त, 개인 정보 हैन, व्यक्तिगत जानकारीको फो भनेको सुरक्षा, 보호를 위해 सुरक्षाको लागि 모르는 사람이 नचिनेको मान्छेले चाहिँ फोनेन पठाएको मुन्जा लिङ्क म्यासेजहरू विभिन्न लिङ्कहरू यो क्लिक गर्नु भन्छन् नि, नचिनेको मान्छेले पठाएको म्यासेजहरू लिङ्कहरू चाहिँ हाम्बुरो भनेको जथाभावी कुल्लिक खादा भनेको क्लिक गर्नु, कुल्लिक खाजी आन्सुमनिदा भनेको चाहिँ क्लिक गर्नु हुँदैन, नगर्ने कुरा राम्रो हुन्छ भनेको छ। अनि फिमेल बनहरू फोक्चा फागे सलजङ हे हाम्निदा भनेको के हो? फिमेल बन्नु चाहिँ आफ्नो मोबाइलको फिमेल बन्नु भयो, आफ्नो केही मोबाइल ब्याङ्किङहरूको फिमेल बन्नु, केही चिजको फिमेल बन्नुहरू सबै चाहिँ फोक्चा फागे भनेको एकदमै खानदान हागे होइन कि फोक्चा फागे भनेको एकदमै जटिलसँग होइन, एकदमै अलिकति स्ट्रङ पासवर्डहरू चाहिँ सलजङ हे हाम्निदा बनाउनु पर्छ भनेको छ है त। त्यसो भए नम्बर 5 मा पनि मैले दुईवटा क्वेसन रेडी गरेको छु, दुईवटा क्वेसन पनि सोध्न सक्छ तपाईहरुलाई एकदमै सर्ट एन्ड स्विटमा है त। क्वेसनहरू एकदमै यति भन्नुभयो भने 2-3 नम्बर चाहिँ आउँछ है त। त्यसो 5 मा 5 आउँछ भन्दिनँ, तर 3 नम्बर अवश्य आउँछ। त्यसो भए नम्बर 5 मा हेर्नुहोस् त साथीहरू, नम्बर 5 मा रहेको छ, मैले अनलाइन पढाउने भएर अलिकति झुकिँदो रहेछु। त्यसो भए नम्बर 5 मा रहेछ 한국에는 어떤 선거가 있어요। कोरियामा चाहिँ कस्तो सङ्घ छ? 선거에서 중요한 점은 무엇인지 말해보세요। हैन, चुनाव कोरियामा चाहिँ कस्तो चुनाव छ, चुनावको महत्त्वपूर्ण पक्ष चाहिँ के हो त्यसको बारेमा भन्नुहोस् हैन। एउटा क्वेसन यो सोध्न सक्छ र अर्को क्वेसन यहाँ पनि छ है त। त्यसो भए कति सर्टकटमा है, यति मात्रै भन्दा त तपाईँले 2 मार्क्समा चाहिँ पाउनुहुन्छ है त, धेरै चाहिँ पाउनुहुन्न, 2 देखि 3 मार्क्स पाउनुहुन्छ है त, थोरै छ नि त। 한국에는 대표적으로 대선, 총선, 지방선거가 있습니다। हेर्नुहोस् त, यतिमै पोइन्ट आयो है त। यति भन्नुभयो भने तपाईँलाई 2 मार्क्ससम्म चाहिँ दिन सक्छ, 5 मार्क्सको हो भने चाहिँ है त। कोरियामा चाहिँ प्रमुख गरी थेसन भनेको थेथोङयङसँग हैन, राष्ट्रपतिको चुनाव, छोङसन भनेको खुक्वेवेवनसँग हैन, सांसदहरू चुन्ने चुनाव, सांसदहरू हुन्छ नि त्यो चुन्ने चुनाव खुक्वे भयो भने है त, त्यसलाई भनिन्छ खुक्वे भनिन्छ है त, खुक्वे हैन। ओके, त्यसो भए छिबाङसँग भनेको स्थानीय चुनाव हैन, स्थानीय मेयर, उपमेयर, गभर्नर हैन, मेयर उपमेयरहरू, वडाध्यक्षहरू हैन, स्थानीय चुनाव सङ्घका इसुन्दा तीन प्रकारको चुनाव चाहिँ छ हैन। सँगै हेर्नुहोस् त, अब सँगै छुङ्यान चमुन के छ? सँगै छुङ्यान चमुन सङ्गरुल थोङहेछ खुक्मिनी विसारुल फान्याङहागो छङछेगे 영향을 미치는 점이다 भनेको छ। के भनेको छ भने सङ्घको महत्त्वपूर्ण पक्ष चाहिँ के हो? सङ्घरुल थोङेछ चुनावको माध्यमबाट खुक्मिनी नागरिकको विसारुल फान्याङहागो नागरिकको विचार धारणालाई फान्याङहागो दर्शाएर हैन, प्रतिबिम्ब गरेर विचारधारणा सुनेर नागरिकको हैन विचारधारणालाई चाहिँ सुनेर चाहिँ प्रतिबिम्ब गर्नु दर्शाएर चाहिँ छङचेकी 영향을 미치는 점이다। छङचेक नीति नियमहरू चाहिँ नीति नियममा चाहिँ प्रभाव पार्ने पक्ष हो, नीति नियममा चाहिँ राम्रो खालको नीतिहरू ल्याउने प्रभाव हो भने प्रभाव पार्ने चाहिँ पक्ष हो, चम इम्निदा हैन, पक्ष हो भनेको छ है त। थोरै सर्ट एन्ड स्विटमा छ। कस्तो लाग्छ तपाईलाई? आउँछ भने तपाईँले योभन्दा लामो तयारी गर्न सक्नुहुन्छ, आउँदैन भने सर्ट एन्ड स्विट यो पनि ठिकै छ है त। त्यसो भए नम्बर अर्कोमा हेर्नुहोस् त, 5 नम्बरकै अर्को यो पनि सोध्न सक्छ, दुईवटा क्वेसन हो सबै क्वेसनको। खोयाङएसनुन 정치와 관련하여 어떤 방법으로 국민이 의사를 표현하는지 말해보세요। तपाईको गाउँमा चाहिँ, घरमा चाहिँ, तपाईको देशमा चाहिँ 정치와 관련된 हैन राजनीतिकसँग सम्बन्धित कस्तो तरिकाद्वारा नागरिकको विचारलाई 표현하는지 हैन, नागरिकको विचारलाई 표현하ँदा के हो अभिव्यक्ति गरिन्छ हैन, अभिव्यक्ति गर्नु, अभिव्यक्ति गर्छन्, कुरा गरी हेर्नुहोस् भनेको छ है त, भनी हेर्नुहोस् भनेको छ है त। त्यसो भए हेर्नुहोस् त, नम्बर 1 मा छ नेपारेनुन खुक्मिन्दुरी छुरो सङ्गरुल थोङे छासिनी विसारुल फेवन हाम्निदा। नेपारेनुन नेपालमा चाहिँ नागरिकहरूले सामान्यतया सङ्गरुल थोङे चुनावको माध्यमबाट छासिनी विसारुल फेवन हाम्निदा आफ्नो विचारलाई अभिव्यक्ति गर्छन् हैन, चुनावको माध्यमबाट है त, हैन त। 또한 시위나 집회를 통해도 자신의 의견을 전달합니다। भनेपछि के हो? सिवी भनेको तपाईको प्रदर्शन, प्रदर्शन है त। सिवी भनेको प्रदर्शन, छिपी भनेको के हो? छिपी भनेको तपाईको सभा, सभा भेला है त, भेला, सभा भेला, धेरै मान्छे चाहिँ सभा भेला हुनु है त। त्यसो भए अनि प्रदर्शन र सभा भेला, सभा हलतिरबाट पनि को माध्यमबाट पनि आफ्नो विचारलाई चाहिँ छन्दाल हाम्निदा भनेको चाहिँ सम्प्रेषण गर्छन्, पुर्याउँछन् भन्न खोजेको है त। ओके साथीहरू, कस्तो लाग्यो हैन? सर्ट एन्ड स्विटमा मैले क्वेसनहरू तयारी गरेको थिएँ, कस्तो लाग्यो तपाईलाई? तपाईलाई पनि अवश्य पनि यो भिडियोले हेल्प गर्यो भन्ने मलाई आशा राखेको छु। ओके साथीहरू, कस्तो लाग्छ तपाईहरूलाई? राम्रो लाग्यो भने एउटा सब्सक्राइब र यो भिडियोलाई एउटा लाइक गर्नुहोस्। आगामी दिनमा पनि यस्तै खालका भिडियोहरू म ल्याएर आउनेछु है त। साथीहरू कस्तो लाग्यो एउटा कमेन्ट पनि छोड्नुहोस् है त। हस् त, धन्यवाद।